नमस्ते, फेरि पनि उपस्थित भइसकेको छु अर्को एउटा भिडियोको साथमा। आजको यो भिडियोमा तपाईलाई लक्जमबर्ग वर्क भिजाको बारेमा जानकारी दिन गइरहेको छु, किनभने अहिलेको अवस्थामा विभिन्न साइटहरूबाट चाहिँ कतिपय साथीहरूको रिस्पोन्स आइरहेको छ। त्यो भएको कारणले गर्दाखेरि यदि तपाईँ पनि अब अनलाइन एप्लाई गर्न चाहनुहुन्छ, सेल्फ एप्लाई गर्न चाहनुहुन्छ भने कुन कुन साइटबाट चाहिँ तपाईँले जबहरू एप्लाई गर्न सक्नुहुन्छ भन्ने कुराहरू आजको यो भिडियोमा तपाईँले डिटेल्समा बुझ्न सक्नुहुन्छ। र साथै यदि तपाईँ चाहिँ अनलाइन एप्लाई गरेर लक्जमबर्ग जाने सोच बनाइराख्नु भएको छ भने अहिलेको अवस्थामा तपाईँले विभिन्न साइटहरूबाट चाहिँ जबहरू एप्लाई गर्न सक्नुहुन्छ। यदि त्यहाँबाट तपाईँको सिलेक्ट भयो, छनौट भयो भने त्यस्तो अवस्थामा तपाईँ पनि जान सक्नुभयो। र अहिलेको अवस्थामा थुप्रै जबहरू रहेका छन् र विभिन्न साइटहरूबाट चाहिँ रिस्पोन्स पनि आइरहेको छ। त्यो भएको कारणले तपाईँले भिडियो अन्तिमसम्म हेरेर जबहरूमा एप्लाई गर्न सक्नुहुन्छ। सबै कुराहरू बुझेर तपाईँले आफ्नो एउटा सिभी कभर लेटर बनाएर सजिलैसँग तपाईँले जबहरूमा एप्लाई गर्न सक्नुहुन्छ। र यसको लागि चाहिँ सबैभन्दा पहिले तपाईँले यो साइटमा जानुपर्ने हुन्छ। यसको लिङ्क तपाईँले मुनि पाउन सक्नुहुन्छ। त्यहाँ गएर तपाईँले विभिन्न जबहरूमा चाहिँ एप्लाई गर्न सक्नुहुन्छ। र सबैभन्दा पहिले चाहिँ तपाईँले यो कम्पनी देख्न सक्नुहुन्छ। यो साइटबाट चाहिँ कतिपय साथीहरूको छनौट भइरहेको छ। र साथै तपाईँले यो साइटबाट चाहिँ लक्जमबर्गको मात्र नभएर अरू पनि जति पनि युरोपका कन्ट्रीहरू रहेका छन् ती सबै कन्ट्रीहरूको चाहिँ जबहरू यो साइटबाट एप्लाई गर्न सक्नुहुन्छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ आयरल्यान्ड छ, जर्मन, त्यसपछि तपाईँको लक्जमबर्ग, लिथुनिया, माल्टा, यी विभिन्न कन्ट्रीहरूको चाहिँ यही साइटबाट तपाईँले एप्लाई गर्न सक्नुहुन्छ, किनभने यो चाहिँ युरोपभरिको जबहरू एप्लाई गर्ने साइट रहेको छ। र यही साइटबाट कतिपय साथीहरूको छनौट पनि भइरहेको छ। त्यो भएको कारणले तपाईँले पनि यो साइटमा भिजिट गरेर सम्पूर्ण कुराहरू चाहिँ यहाँ चेक गर्न सक्नुहुन्छ। र तपाईँले लक्जमबर्ग मात्र नभएर अरू पनि विभिन्न कन्ट्रीहरूको चाहिँ जबहरू एप्लाई गर्न सक्नुहुन्छ यो साइटबाट। त्यस्तै पछाडि अब तपाईँ जब चाहिँ तपाईँले लक्जमबर्गको एप्लाई गर्ने भइसकेपछि तपाईँले यहाँ लक्जमबर्गको जबहरू भएको ठाउँमा क्लिक गर्नुहोला। त्यस्तै पछाडि अब यहाँ कुन कुन जबहरू उपलब्ध छन् भनेर तपाईँले चेक गर्न सक्नुहुन्छ। त्यस्तै पछाडि तपाईँले अब यहाँ सर्च पनि गर्न सक्नुहुन्छ कस्तो खालको जबहरू चाहिँ तपाईँ खोजिराख्नु भएको छ, कुन चाहिँ जबमा एप्लाई गर्न चाहनुहुन्छ त्यही अनुसारको जबहरू खोजेर पनि यहाँ तपाईँले एप्लाई गर्न सक्नुहुन्छ। जस्तै अब यहाँ तपाईँले सेफको लागि एप्लाई गर्न चाहनुहुन्छ भने त्यही जबमा तपाईँले क्लिक गरेर त्यस्तै पछाडि अब यो डिस्क्रिप्सन रिड गर्न सक्नुहुन्छ, के के कुराहरू लेखेको छ, तपाईँले कसरी काम गर्नुपर्ने हुन्छ, कति तपाईँको सालरी हुन्छ भन्ने कुराहरू यहाँ लेखेको छ। तपाईँले त्यो डिटेल्समा चेक गर्न सक्नुहुन्छ। र एप्लाई गर्नको लागि यहाँ तपाईँले भनेको छ apply for how to apply भनेर यहाँ देखाएको छ। यहाँ तपाईँले क्लिक गरेर चाहिँ त्यो लिङ्कमा गएर जबहरूमा एप्लाई गर्न सक्नुहुन्छ, अथवा तपाईँले त्यहाँ फर्म फिलअप पनि गर्न सक्नुभयो, अथवा तपाईँले इमेल मार्फत आफ्नो सिभी पनि पठाउन सक्नुहुन्छ। यो तरिकाबाट तपाईँले एप्लाई गर्न सक्नुभयो। त्यस्तै पछाडि तपाईँले अरू कुनै जबहरू खोजिराख्नु भएको छ भने यहाँबाट तपाईँले सर्च गरेर पनि जबहरू खोज्न सक्नुहुन्छ। थुप्रै जबहरू चाहिँ अहिलेको अवस्थामा उपलब्ध छन्, यहाँ तपाईँले देख्न सक्नुहुन्छ। त्यस्तै पछाडि यही साइटबाट तपाईँले आयरल्यान्डको पनि जबहरू एप्लाई गर्न सक्नुहुन्छ, किनभने अहिलेको अवस्थामा धेरैजना साथीहरूको आयरल्यान्डतिरको पनि सिलेक्ट भइरहेको छ। तपाईँले यहीँबाट आयरल्यान्डको लागि पनि एप्लाई गर्न सक्नुहुन्छ। तपाईँले माथि सर्च गर्नु पर्यो कुन चाहिँ जब एप्लाई गर्न चाहनुहुन्छ, कुन जबमा तपाईँको स्किल एक्सपिरियन्स छ, त्यही अनुसारको जबहरू खोजेर यहाँबाट पनि तपाईँले जबहरू खोजेर चाहिँ एप्लाई गर्न सक्नुहुन्छ। र यहाँ तपाईँले डिस्क्रिप्सन रिड गर्न सक्नुहुन्छ, तपाईँले के कस्तो काम गर्नुपर्ने हुन्छ, कति घन्टा तपाईँले काम गर्ने हो, कति स्यालेरी पाउन सक्नुहुन्छ, यी सम्पूर्ण कुराहरू चाहिँ डिटेल्समा यहाँ लेखेको छ, तपाईँले चेक गर्न सक्नुहुन्छ। र यदि तपाईँ एप्लाई गर्न चाहनुहुन्छ भने यो लिङ्कमा तपाईँले क्लिक गरिसकेपछि तपाईँले चाहिँ यो कम्पनीमा आएर जबहरूमा एप्लाई गर्न सक्नुहुन्छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ यो लिङ्कबाट चाहिँ तपाईँ जब्स इन आयरल्यान्ड भन्ने साइटमा आउनुभएको छ। अब यहाँबाट तपाईँले एप्लाई भन्ने ठाउँमा क्लिक गर्नुभयो भने यहाँ एउटा इमेल आइडी दिएको छ। यो इमेल आइडीले तपाईँले कपी गरेर आफ्नो सिभी पठाएर चाहिँ एप्लाई गर्न सक्नुहुन्छ। यही तरिकाबाट तपाईँले विभिन्न जबहरूमा चाहिँ एप्लाई गर्नुहोला। र यो आयरल्यान्डतिरको पनि अहिलेको अवस्थामा धेरैजना साथीहरूको छनौट भइरहेको छ। त्यस्तैको पछाडि भनेको यहाँ तपाईँले अर्को एउटा साइट देख्न सक्नुहुन्छ। यो साइटबाट पनि तपाईँले लक्जमबर्गको लागि जबहरू एप्लाई गर्न सक्नुहुन्छ। अहिलेको अवस्थामा थुप्रै जबहरू यहाँ उपलब्ध छन्। त्यस्तैको पछाडि अलिकति मुनि आइसकेपछि अब तपाईँले कुन क्याटेगोरीमा जबहरू एप्लाई गर्ने हो त्यो कुराहरू चेक गर्न सक्नुहुन्छ। यहाँ विभिन्न क्याटेगोरीहरू रहेका छन्। अब यसमा तपाईँको कुन चाहिँ क्याटेगोरीमा तपाईँको स्किल एक्सपिरियन्स छ त्यही अनुसारको चाहिँ क्याटेगोरी तपाईँले यहाँ चुज गर्नु पर्यो। त्यस्तैको पछाडि यहाँ चाहिँ के भनेको छ भन्दाखेरि यदि तपाईँ जबहरू एप्लाई गर्न चाहनुहुन्छ भने तपाईँले चाहिँ यहाँ जब अलर्ट गरिराख्न सक्नुहुन्छ। जबहरू उपलब्ध भएको बेला हामी तपाईँलाई कन्ट्याक्टहरू गर्नेछौँ भनेको छ। यहाँ आएर तपाईँले आफ्नो विवरणहरू राखेर चाहिँ एप्लाई गर्न सक्नुहुन्छ। अब त्यहाँ जबहरू खुलेको टाइममा तपाईँलाई मेल मार्फत जानकारी गराउनेछ। त्यस्तै पछाडि तपाईँको चाहिँ अब सिभीहरू म्याच भयो, त्यहाँबाट तपाईँलाई सिलेक्ट हुने भयो भने त्यस्तो अवस्थामा तपाईँले अगाडिको प्रोसेसहरू गर्नुपर्ने हुन्छ। यहाँ चाहिँ त्यही भनेको छ, तपाईँले आफ्नो नाम, थर, इमेल आइडी, फोन नम्बर, त्यसपछि तपाईँले कुन चाहिँ जबमा तपाईँ एप्लाई गर्न चाहनुहुन्छ भनेको छ त्यो कुराहरू राखेर त्यहाँबाट पनि तपाईँले एप्लाई गर्न सक्नुभयो। त्यस्तैको पछाडि तपाईँले यो अर्को एउटा साइट पनि देख्न सक्नुहुन्छ लक्जमबर्गको लागि।
यो साइटको पनि लिङ्क तपाईँले मुनि पाउन सक्नुहुन्छ। यो साइटमा आएर तपाईँले विभिन्न किसिमका जबहरू यहाँ देख्न सक्नुहुन्छ। कस्तो खालको जबहरूमा चाहिँ तपाईँ एप्लाई गर्न चाहनुहुन्छ, यहाँ विभिन्न जबहरू छन्, तपाईँले चेक गरेर कुन जबमा तपाईँको स्किल एक्सपिरियन्स छ त्यही अनुसारको जब हेरेर यहाँबाट पनि तपाईँले एप्लाई गर्न सक्नुहुन्छ। एप्लाई गर्ने तरिका एकदमै सजिलो छ। तपाईँले कुनै एउटा जबमा क्लिक गरेर त्यहाँबाट तपाईँले आफ्नो विवरणहरू फिलअप गरेर जबहरूमा चाहिँ एप्लाई गर्न सक्नुहुन्छ र त्यहाँबाट तपाईँले अब सिलेक्ट गरेर छनौट गर्यो भने अगाडिको प्रोसेस गरेर तपाईँ पनि जान सक्नुभयो। र साथै यदि तपाईँ अब नेपालभन्दा बाहिर हुनुहुन्छ, तपाईँसँग 1-2 वर्षको वर्क एक्सपिरियन्स छ भने तपाईँको सिलेक्ट हुने चान्स बढी हुन्छ, किनभने कतिपय साथीहरूको चाहिँ त्यसरी सिलेक्ट पनि भइरहेको छ। त्यो भएको कारणले गर्दाखेरि तपाईँले यहाँ आएर ट्राई गर्नुहोला। यदि तपाईँसँग वर्क एक्सपिरियन्सहरू छ, कुनै पनि जबमा तपाईँले चाहिँ योभन्दा अगाडि काम गरिसक्नु भएको छ भने यसरी तपाईँले यहाँ भएका विभिन्न जबहरूमा चाहिँ एप्लाई गर्न सक्नुहुन्छ, ट्राई गर्न सक्नुहुन्छ। र कुनै एउटा जबमा तपाईँले एप्लाई गर्न चाहनुहुन्छ भने यहाँ क्लिक गर्नुभयो। त्यसदेखि पछाडि अलिकति मुनि आएर तपाईँले चाहिँ यहाँ आफ्नो विवरणहरू राख्न सक्नुहुन्छ। आफ्नो नाम भनेको छ, थर, इमेल आइडी, फोन नम्बर र यहाँ तपाईँले आफ्नो पासपोर्ट क्रिएट गर्नु भनेको छ। त्यस्तै पछाडि तपाईँ जेन्डरमा चुज गर्न सक्नुहुन्छ, मेल फिमेल। त्यस्तै पछाडि तपाईँ चाहिँ यो युरोप कन्ट्रीबाट हुनुहुन्छ भनेको छ, त्यसमा तपाईँले नो गरेर यहाँ अरू विभिन्न कुराहरू सोधेको छ, यहाँ तपाईँले फिलअप गरेर चाहिँ यसमा तपाईँले अलिकति मुनि गएर आफ्नो सिभी अपलोड गरेर जबहरूमा चाहिँ एप्लाई गर्न सक्नुहुन्छ। एकदमै सजिलो छ। तपाईँले आफ्नो पढाइको बारेमा सोधेको छ, कुन लेभलसम्म पढ्नुभएको छ भनेको छ, तपाईँले कुन सेक्टरमा योभन्दा अगाडि काम गर्नुभएको छ भनेको छ, त्यो तपाईँले टिक लगाउनु होला। र तपाईँको कुन ल्याङ्ग्वेज तपाईँ बोल्न सक्नुहुन्छ भनेको छ, यसमा तपाईँले इङ्ग्लिस गरेर कुन लेभलसम्मको तपाईँ बोल्न सक्नुहुन्छ भनेको छ, त्यही अनुसारको चाहिँ तपाईँले यहाँ टिक लगाएर मुनि तपाईँले आफ्नो सिभी अपलोड गरेर यहाँबाट चाहिँ जबहरूमा एप्लाई गर्न सक्नुभयो। एकदमै सजिलो छ। यो तरिकाबाट तपाईँले यहाँबाट ट्राई गर्न सक्नुहुन्छ। र यसरी तपाईँले अब दिनैपछि दुई चारवटा कम्पनीहरूमा चाहिँ ट्राई गरिराख्नु भयो भने कुनै न कुनै दिन तपाईँको पनि सिलेक्ट हुने चान्स बढी हुन्छ। यसरी तपाईँले ट्राई गर्नुहोला। तर अब यो अनलाइन एप्लाई जब भनिसकेपछि अब एप्लाई धेरैले गरेको हुन्छन्, त्यसमा तपाईँको स्योर सिलेक्ट हुन्छ भन्ने कुरा हुँदैन। तैपनि तपाईँले ट्राई गरिराख्नुभयो, कोसिस गरिराख्नुभयो भने कुनै न कुनै दिन तपाईँको पनि सिलेक्ट हुने चान्स बढी हुन्छ। र यिनै साइटहरू रहेका छन्। यसरी तपाईँले यी साइटहरूबाट चाहिँ जबहरू एप्लाई गर्न सक्नुहुन्छ, ट्राई गर्न सक्नुहुन्छ। यसरी तपाईँले कोसिस गर्नुहोला। अब कुनै कुराहरू बुझ्नु भएन अथवा तपाईँको सिभी कभर लेटर बनाउनु पर्ने छ भने पनि तपाईँले मलाई मेसेज गर्न सक्नुहुन्छ भन्दै आजको भिडियो यति नै।